नमस्ते दर्शकवृन्द, शनिबारको समय सन्दर्भमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। शनिबारको बसाइमा हामी विशेष गरी कला साहित्य र सङ्गीतसँग सम्बन्धित स्रष्टाहरूसँग कुराकानी गर्ने गर्दछौँ र यसै क्रममा आज पनि हामीले स्टुडियोमा एकजना निकै नै लोकप्रिय गायकलाई निम्तो दिएका छौँ। उहाँ हुनुहुन्छ नवराज घोरासैनी। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
नवराज घोरासैनी कुनै बेला नेपाली सङ्गीत क्षेत्रमा भनौँ न एक छत्र राज गरेको गायक, निकै लामो समयपछि आज हामीले हाम्रो स्टुडियोमा तपाईँलाई बोलाएर तपाईँको कुराकानी सुन्ने र सुनाउने जमर्को गरेका छौँ। के छ तपाईँको अलिकति सङ्गीत यात्राका सुरुवातका दिनदेखि नै अलिकति हामीलाई बताइदिनु न।
सङ्गीत यात्रा 2051 सालदेखि म रेडियो नेपालमा भोइस टेस्ट पास गरेर प्रवेश गरे हो। त्योभन्दा अगाडि रेडियोको चौतारी कार्यक्रम लोकप्रिय पाण्डव सुनवार श्रद्धेय दाजु पाण्डव सुनवार दाई, युक्त गुरुङ दाईले चलाउनुहुन्थ्यो। त्यसमा गाउँ आएर अनि 51मा चाहिँ स्वर परीक्षा पास गरेँ र मेरो कला यात्रा सुरु भयो।
जस्तो तपाईँ एकताका नेपाली सङ्गीत क्षेत्रमा विशेष गरी काठे भाकामा निकै नै लोकप्रिय हुनुहुन्थ्यो। तपाईँका थुप्रै गीतहरू हामीले सुनेका छौँ। भनौँ न घुम्तीनिर लेट भयो लगायतका थुप्रै गीतहरू तपाईँका त्यो बेलाका निकै नै भनौँ न सबैको श्रोता दर्शकको मन मस्तिष्कमा बस्न सफल भएको थियो। के छ, कसरी तपाईँको त्यो गीतहरू कसरी सिर्जना भयो, तपाईँको व्यावसायिक सङ्गीत यात्रा कसरी सुरु भयो?
अब खास गरी भन्ने हो भने म पहाडमा जन्मेको मान्छे अनि लोकसङ्गीत भनेको पहाडमा सिर्जना हुने सङ्गीत हो। जस्तै रत्यौली भयो, मेला पर्वहरू, यसमा जति गाइन्छ लोकसङ्गीत नै गाइन्छ। र काठमाडौँ प्रवेश गरेपछि मलाई गाउँदेखिको नै इच्छा चाहिँ एउटा कलाकार बन्ने इच्छा थियो। त्यसरी रेडियोमा भोइस टेस्ट पास गरिसकेपछि मैले गीतहरू गाएँ अनि फर्स्ट एल्बमदेखि नै मलाई अलिकति श्रोता दर्शकहरूले मन पराइदिनु भयो।
जस्तै फर्स्ट एल्बम तपाईँ कुन थियो, कुन चाहिँ गीत तपाईँको गीत एकदम चलेको थियो त्यो बेला?
मेरो सम्झनी बिर्सनी भन्ने गीत थियो फर्स्टको चाहिँ। त्यो गीत गाएर कलायात्रा सुरु भयो। रेडियोमा रेकर्ड गरेपछि त्यही गीतलाई मैले दोहोरी गीत बनाएर एल्बम निकालेँ। अब अहिले त एल्बम निकाले पनि त्यो बेला जस्तो छैन, सिडी अडियो क्यासेट थियो रे भन्ने मात्रै छ अहिले। अब अहिले पेनड्राइभ मेमोरीले गर्दाखेरि अनि त्यो क्यासेटको आधारमा चाहिँ श्रोताहरूले मन पराइदिनु भएको होला भन्ने मलाई लाग्छ।
कति कति प्रति बिक्री भएको थियो त्यो पहिलो एल्बम तपाईँको?
त्यो बेलामा फर्स्ट एल्बम मेरो त्यही 50-51 हजार जति, 51 हजार जस्तो बिक्री भयो। अनि अब त्यो कलाकारको आर्थिक पनि रोयल्टीले धान्थ्यो र एकपछि अर्को गर्दै मैले कलायात्रा सुरु गरेँ।
जस्तो तपाईँको सबैभन्दा धेरै क्यासेट बिक्री भएको एउटा रेकर्ड कायम गरेको कुन चाहिँ तपाईँको आफ्नो चाहिँ?
अब समग्रमा भन्नुपर्दाखेरि प्रायः सबै नै चलेको छ। घर त पूर्व हो शुभ नाम के परो मै पनि तिम्रै हो भन्ने क्यासेट चाहिँ सबैभन्दा बढी चलेको, चर्चामा आएको चाहिँ घुम्तिनेर लेट भयो नै हो।
कति कति प्रति बिक्री भएको थियो त्यो?
घुम्तिनेर लेट भयो त्यस्तै 80को हाराहारी हो। घर त पूर्व हो भन्ने चाहिँ 1 लाख चान्चुन बिक्री भएको।
जस्तो लाखौँ लाख एल्बम बिक्री हुने जमाना थियो। तपाईँको सङ्गीत बाहेक अरू पेसा केही छ तपाईँको?
सङ्गीत बाहेक अरू पेसा त छैन, प्रोग्रामहरू अनि खासै अब बिजनेस व्यवसाय जागिर गरिएन। अब एक ठाउँ बाँधिएर बस्नु पनि कलाकार भइसकेपछि अलिक गाह्रो हुँदो रहेछ। अनि आफू स्वतन्त्र रहनलाई यही पेसामै निर्भर रहनुपर्छ भन्ने मेरो मान्यता हो। तर अहिले चाहिँ अलिकति त्यस्तो छैन, अलिक फरक छ।
अब अहिले नयाँ आउने पिँढीलाई चाहिँ गाह्रो छ।
जस्तो लाखौँ लाख एल्बम बिक्री हुने त्यो जमाना थियो, त्यो बेलामा तपाईँको एउटा भनौँ न स्वर्णिमकाल सङ्गीतको त्यो बेलालाई मान्दा पनि हुन्छ। त्योदेखि अहिलेको जुन त्यो बिचको अहिलेको यो समय छ, अहिले कलाकारलाई गाह्रो छ भन्नुहुन्छ तपाईँ, तर अहिले त थुप्रै कलाकारहरू छ, फेरि अहिले अलिकति सजिलो छ कार्यक्रमहरूमा देश विदेशमा अलिकति गायक गायिकाहरूको अलिकति आम्दानीको स्रोत फराकिलो भएको छ, कार्यक्रमहरूको छ भन्ने उहाँहरू गर्नुहुन्छ। तपाईँको कार्यक्रममा सहभागिता पनि हामीले त्यति धेरै सुन्दैनौँ अथवा गुपचुप गर्नुहुन्छ अथवा के छ यो देश विदेशमा तपाईँको कार्यक्रममा सहभागिता अथवा देशमै पनि?
अब कार्यक्रममा त खास आयोजकले बोलाए जाने हो, नबोलाएको ठाउँमा जाने कुरा त भएन। तर पनि कार्यक्रमहरू त्यति न्यून मलाई आए जस्तो लाग्दैन महोत्सवहरूमा, अब कार्यक्रमहरूमा। अब यही भूकम्पकै कार्यक्रममा नि म धेरैजसो कार्यक्रममा 8-10वटा कार्यक्रममा सहभागी भएँ। तर यसमा चाहिँ कस्तो छ भने भूकम्पको उसमा आर्थिक नहेरिकन नि रोमान्टिक अब आत्तिएको मनहरूलाई खुसियाली दिने स्थिति दिने उद्देश्यले आयोजना गरेको कार्यक्रमहरू हुन्थ्यो। त्यसमा पनि 7-8वटा कार्यक्रममा म गएँ। ठिकै छ। अहिलेलाई तपाईँले भने जस्तो विदेशको कुरा गर्नुहुन्छ भने सबै कलाकारहरू विदेश गएर आर्थिक सबल छ भन्ने कुरो म मान्दिनँ त्यसलाई चाहिँ। अब विदेश जानेहरूलाई चाहिँ होला त्यस्तो। म पनि 4वटा देश जस्तो विदेश गएँ, ठिकै नै हो। अब आफूले विदेश जाँदाखेरि पारिश्रमिक यताउति हुन्छ। अब त्यहाँ कलाकारलाई माया गर्ने सिस्टम पनि फरक हुन्छ। नेपालमा, नेपालभित्रै र बाहिरमा नेपाली कलाकार भनेपछि छुट्टै किसिमको माया हुन्छ, त्यसैले उहाँहरूले भन्नुभयो होला। तर मलाई विदेश सबैजना विदेश गएर पहिलाभन्दा सजिलो छ भनेर चाहिँ म मान्दिनँ यसलाई।
अब जस्तो नि अब तपाईँलाई हामीले स्टुडियो निम्ता दिइसकेपछि प्रायः जसो हामी गायक गायिकाहरूलाई निम्ता दिन्छौँ, एक दुईवटा गीत त पक्कै पनि हाम्रा दर्शकहरूले एक्सपेक्ट गर्नुहुन्छ। कुनै एउटा गीत सुमधुर स्वरमा तपाईँको पक्कै पनि हाम्रा दर्शकहरूले एक्सपेक्ट गरिरहनु भएको होला।
अब भरतजीलाई कुन सुनाउँ जस्तो लाग्छ दर्शकहरूलाई?
त्यो अब घुम्तीनिर लेट भयो भन्ने नै, किनभने त्यो तपाईँको सर्वाधिक चलचित्र त्यो चाहिँ अलिकति सदाबहार अहिलेको जेनेरेसनले पनि त्यो गीतलाई चाहिँ पक्कै पनि याद गर्नुहुन्छ होला। त्यो गीत नै सुनौँ न त।
अब खास चाहिँ नयाँ शब्द भन्दा पनि पुरानै शब्दमा म गाइदिन्छु।
हस्।
मैले सेरोफेरो समेट्दाखेरि म सिन्धुपाल्चोकमा जन्मे पनि धादिङको समेटेको छु। त्यसमा चाहिँ शब्द धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यही शब्द यही थियो। भरतजीले भनिहाल्नुभयो। हजुर,
जस्तो नि अब एकता काठे गीतको पनि निकै राम्रो प्रचार थियो, चर्चा थियो, तर पछिल्लो क्रममा आएर अलिकति पश्चिमका भाकाहरूले अलिकति काठे गीत सङ्गीतलाई अलिकति ओझेलमा पारेको हो, के छ तपाईँको भनाइ?
होइन, ओझेलमा पारेको भन्दा पनि म चाहिँ के भन्छु भने काठे सङ्गीत, पूर्वेली सङ्गीत, काठे सङ्गीत, देउडा सङ्गीत, पश्चिमेली सङ्गीत सबैले मन पराउने किसिमको गीत भयो भने त्यसलाई सबैतिर चल्ने ठान्नुपर्छ। अनि अहिले पश्चिमको सङ्गीतले काठे सङ्गीतलाई ओझेल पारेको अथवा पूर्वेली सङ्गीतलाई ओझेल पारेको यो म ठान्दिनँ। किनभने श्रोताहरूले मन पराइदिने गीत गायो भने अहिले पनि छ, अहिले पनि मन पराइदिनुहुन्छ। अब काठे सङ्गीतमा अलिकति रेकर्डै भएको छैन मलाई जहाँसम्म लाग्छ।
किन यो, किनभने एकताका काठे गीत सङ्गीतहरू निकै नै रेकर्ड हुन्थ्यो, बजारमा आउँथ्यो, मिडियामा छाउँथ्यो, तर अहिले पछिल्लो कालखण्डमा हेर्ने हो भने त्यति काठे गीतका भाकाहरू त्यति सुन्न पाइएको छैन,
अब मेरो
के कारणले होला?
चाहिँ आफ्नै पीडा छ। अब अरू साथीहरूको चाहिँ के छ म भन्न सक्दिनँ।
मैले चाहिँ अब एक वर्ष जति मैले ग्याप नै गरेँ, प्रोग्राममा पनि हिँडिनँ। मलाई एउटा सोख परेको थियो। अनि अब चाहिँ मैले रेकर्ड गर्नको लागि 4वटा गीतहरू रेकर्ड गर्ने तर्खरमा छु म। त्यो गीतहरू चाहिँ अब एकल साँझ गर्ने पनि प्रयासमा छु। अब के हुन्छ हेरौँ। रेकर्ड चाहिँ गर्छु, एकल साँझ चाहिँ अब प्रयासमा छु म त्यसको लागि चाहिँ।
जस्तो यो तपाईँले भाकाहरू बनाउनुहुन्छ नि, कुन के को आधारमा बनाउनुहुन्छ अथवा गाउँघरमै घुम्नुहुन्छ अथवा आफ्नै सिर्जना हो, के छ?
हजुर। अब प्रायः जसो चाहिँ मेरो पुरानो गीतहरू नै आफ्नै सिर्जना थियो, अरूको सिर्जनामा नि गाएँ मैले। जस्तै घुम्तिने लेट भयो मैले आफैले बनाएको हो, घर त पूर्व हो मैले आफैले बनाएको हो, हुक्का चिलिमले मैले आफैले बनाएको हो। अब सिर्जना गर्दाखेरि चाहिँ पहाडी भाकालाई हिमाल पहाड यो समेटेर अनि त्यो ठाउँमा गुनगुनाउने भाकाहरूलाई अलिकति टिपिकल पाराले आफैले कम्पोज गर्ने गरेको छु मैले। हाम्रो देश को ग्रामीण भेगमा जुन भाका गाइन्छ त्यो भाकालाई समेटेपछि लोकसङ्गीत हुन्छ।
जस्तो म अरू गायकहरूलाई गायिकाहरूलाई यहाँ स्टुडियोमा निम्तो दिँदाखेरि अलिकति जुन भनौँ न सबै खालको गीत गाउन सक्ने खुबी छ कि छैन, के छ भन्ने खालको सोच्छु। जस्तो यो लोकगायनको क्षेत्रमा चाहिँ जस्तो पश्चिमको भाका गाउनेले पूर्वको गाएको देखिँदैन, पूर्वको गाउनेले पश्चिम गाएको देख्दैन, तपाईँको काठी भाका गाउनेले पश्चिमको गाएको देखिँदैन। के छ यसमा, के गाउने गाह्रो साह्रो अप्ठ्यारो अथवा त्यसमै मात्रै म निपुण छु भन्ने खालको हुन्छ कि के छ? तपाईँको गाउनु भएको छ अरू भाकाहरू?
मैले पश्चिमको पनि भाका गाएको छु, त्यो पनि सफलै भएको छ। मुगलिन गेटैमा भन्ने मैले गेट सुरुवात हुनु अगाडि नै मैले गाएको छु। हेर्नुहोस्,
कस्तो थियो त्यो भाकालाई सुनौँ न त।
ए म पनि त क्याप्टेनकै छोरा, क्याप्टेनकै छोरा, पछि पछि चिनौली के भो र मुगलिन गेटैमा, मुगलिन गेटैमा कस्तो माया बस्न गौ पहिलो भेटैमा। यो मैले गाएर पनि सफल भएको हो। अब यो गीतमा
भनेपछि गेट एकताका गेट पछाडि गेट फुर्को जोड्ने एकदमै त्यो प्रचलन आएको थियो, कि त्यसको सुरुवात गर्दा तपाईँलाई भन्दा हुन्छ?
गेट चाहिँ मैले पोखरामा गेट पनि गाएँ, मुगलिन गेटैमा पनि गाएँ, अनि त्यताबाट अरू साथीहरूले नि गेट निकाल्न थाले। अनि मैले गेटमा ताला बन्द भन्ने गीत पनि गाएँ मैले। अब गेट धेरै भयो भनेर ताला बन्द भन्ने गीत पनि गाएँ मैले। अब समग्रमा भन्ने हो भने मलाई अब अरू कलाकारहरूको नि गीत हिट भएको छ गेट राखेको। अब मलाई भनौँ, मै आफू घमण्ड गरेर मैले भन्न मिल्दैन यसमा।
जस्तो नि यो लोकदोहोरी अथवा भनौँ सम्पूर्ण यो लोकदोहोरीको क्षेत्रमा सबै खालको उसमा एउटा श्रोताहरूको दर्शकहरूको एउटा आरोप चाहिँ के हुन्छ भने भाका उस्तै उस्तै हुन्छ। यो यसमा तपाईँको कतिको विमति सहमति के छ?
होइन, भाका चाहिँ लोकसङ्गीत, सङ्गीतको सिर्जना भनेको लोकसङ्गीतबाटै लिने हो। उस्तै उस्तै भन्नाले अब मादल हार्मोनियम
शब्द फरक तर अब एउटा मेलोडी हुन्छ नि।
मेलोडी पनि कुनै कुनै साथीहरूले त गर्नु पनि भएको छ, तर पनि त्यसलाई अलिकति लोकसङ्गीतलाई हामीले नलिकन लोकसङ्गीत बन्दैन। तपाईँले आधुनिक सङ्गीत पनि कुनै कुनै मिलाए पनि देख्नुहुन्छ नि। त्यस्तै अब पप सङ्गीतहरू भयो, अब विदेशी सङ्गीतहरू पनि एक आपसमा मिलेको जस्तो हुन्छ। सङ्गीतलाई नलिकन त सङ्गीत बन्दै बन्दैन हेर्नुहोस्। अनि तपाईँको कस्तो हुन्छ भने लोकसङ्गीत भनेको मेरो विचारमा चाहिँ लोकसङ्गीत एउटा नेपाली सङ्गीतको सिर्जनाको थलो हो, यो पुरानो सङ्गीत हो। यसलाई चाहिँ अब पुरानो सङ्गीत जुन हाम्रो प्रचलनमा आए पछि बाजाहरू थपिए, छुट्टै कुरो हो। हार्मोनियम सारङ्गी बाँसुरी, मादल नराखिकन चाहिँ लोकसङ्गीत बन्दैन। अनि अर्को कुरा के छ भने मैले भरतजीले भन्नुभयो कि पश्चिमेली सङ्गीतले काँटी सङ्गीतलाई असर पारे भन्नुहुन्छ। म
पश्चिमेली भन्नाले मैले चाहिँ अब जस्तो नेपालकै भाका भनौँ न, पश्चिम भेगको जुन भाकाहरू अहिले बेसी भनौँ न मिडियामा देखिन्छ, त्यही क्षेत्रको गायक गायिकाहरू अलिकति चर्चामा पनि हुनुहुन्छ, देश विदेशका कार्यक्रमहरूमा पनि उहाँको उपस्थिति अलिकति बाक्लो देखिया छ। त्यो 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 क्षेत्रलाई मैले भन्न खोजेको।
होइन, आयोजकले जुन कार्यक्रम गर्ने आयोजकले जो कलाकार बोलाउनुहुन्छ उहाँहरूको उसमा बोलाउने हो। सङ्गीत भनेको चाहिँ एउटै हो, एउटा पिपलको रुख भनौँ, चौतारो, हाम्रो गाउँघरतिरको चौतारी भनौँ, पिपलको रुख ठुलो भनौँ, हाँगा पूर्व पश्चिम फर्केको हो। तर नेपाली सङ्गीत भनेको चाहिँ एउटै हो। हेर्नुहोस्, अब त्यही बाजाहरू, त्यही बाजा राखिन्छ अनि त्यही गीतहरू सबको मुटुमा छुने, मनमुटुमा बस्ने, जिब्रोमा झुन्डिने भयो भने त्यसलाई अब सबैले मन पराइदिनुहुन्छ। लोकसङ्गीत भनेको यो पूर्वेली पश्चिमेली भनेर यो छुट्याउनु चाहिँ हुँदैन मेरो विचारमा।
सम्पूर्ण नेपाली गीत सङ्गीत सुन्ने श्रोता दर्शकले सबै क्षेत्रको गीत सङ्गीतलाई सुन्नुहुन्छ, त्यो कारणले सबै गीत सङ्गीतलाई सम्मान गर्नुहुन्छ तपाईँ।
हजुर।
जस्तो अलिकति अब फेरि एकचोटि फ्ल्यासब्याकमा जाउँ। नवराज घोरासैनीको कार्यक्रमहरूमा एउटा उपस्थिति व्यापक हुने गर्थ्यो त्यो बेलामा। नवराज घोरासैनी भन्ने बित्तिकै दर्शकहरू ओहिरिने खालको एउटा माहौल पनि थियो। कुनै यस्तो अविस्मरणीय प्रोग्राम जहाँ नवराज घोरासैनीले एकदमै त्यो दिन, त्यो समय, त्यो प्रोग्राम सम्झिँदाखेरि अहिले पनि त्यो रोमाञ्च अनुभव गर्छ, त्यस्तो कार्यक्रम कुनै थियो जहाँ चाहिँ एउटा अविस्मरणीय तपाईँले अहिले पनि सम्झिँदाखेरि हो यो कार्यक्रम चाहिँ मैले गरेँ है, मैले मन जितेँ है, मलाई हेर्नलाई यत्रो दर्शकहरू आए है भन्ने खालको त्यो रोमाञ्च अनुभव गर्नुभएको थियो, त्यस्तो कार्यक्रम कुनै?
होइन, यो पछिल्लो पिरियडमा म एक वर्ष जति ग्याप पनि भयो, त्योभन्दा पछाडि पनि प्रोग्राममा गएँ म। तर एउटा नेताले गर्ने आमसभामा पनि कलाकारलाई लाने र उपस्थित गराउने चलन चल्यो, मैले देखेको छु। अनि गीत गाउनुभन्दा अगाडि भाषण गर्ने चलन थियो, अनि कलाकारले गीत गाइसकेपछि दर्शकहरू हिँडिदिने चलन थियो। अनि अब अहिले पनि त्यही माहौल भएको छ, मैले देखेको छु। नेताभन्दा कलाकारलाई मन पराइदिने चलन पनि छ। अब त्यस्तो त अब महोत्सवहरूमा प्रायः जसो भएकै थियो। अब मैले यो कार्यक्रममा चाहिँ ठुलो यस्तो भयो भन्न मिल्दैन, सबै ठाउँमा अहिले पनि बोलाउनु भयो भने उपस्थिति त्यही हुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले पनि म कार्यक्रम यो भूकम्पको विषयमा कार्यक्रममा 8-10 वटा कार्यक्रममा हिँडेँ, मलाई बिर्सिनु भएको छैन दर्शकहरूले।
त्यो पनि हुन्छ नि भनेपछि ढुक्क हुनुहुन्छ।
हजुर, म ढुक्क छु। अब मैले नयाँ सिर्जना गरेको छैन, नयाँ सिर्जना निस्केपछि
जस्तो नि एउटा खट्किरहने कुरा चाहिँ जस्तो तपाईँ लगायतका त्यो बेला जति पनि काठे सङ्गीतका सर्जकहरू हुनुहुन्थ्यो, थुप्रै नामहरू छ त्यसमा अहिले जोड्दै जाँदाखेरि एक्कासी यो सबैजना नै गायब जस्तो हुनुभयो क्या, सबैजनाको सिर्जनामा एकैचोटि ब्रेक लाए जस्तो भयो क्या, यो चाहिँ कसरी?
अब
तपाईँको त आफ्नो पारिवारिक केही भयो भन्नुभयो, अरूको पनि के यो बजार खुम्चिँदै गएर हो अथवा अरू गीत सङ्गीतको बोलबाला बेसी भएर हो?
मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि यही बजार व्यवस्थाले नै गर्दाखेरि अलिकति आर्थिकै रूपमा हो कि जस्तो नि मलाई लाग्छ। अहिले एल्बम निकाल्नु पऱ्यो, भिजुअल गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो।
जस्तो पहिला कम्पनीले सबै थोक गरिदिन्थ्यो, तपाईँहरूलाई पारिश्रमिक पनि दिन्थ्यो, डिमान्ड पनि थियो, अहिले सबै आफैले गर्नुपर्ने अवस्था भएर त्यो कारणले हो।
अब कम्पनीले मात्रै नभनौँ म कम्पनीलाई, उनीहरूको पनि आफ्नो स्वार्थ थियो। अब कम्पनीले हुने हो भने, कम्पनीले नै गर्ने हो भने अहिले पनि उहाँहरूलाई सिआरबिटीहरूबाट लाभै भएको छ, हुन्थ्यो होला। तर उहाँहरू त्यो बेलामा जुन व्यवसाय गर्नुभयो अनि व्यवसायपछि उहाँहरूले अरू अरू व्यवसाय थाल्नुभयो कि त्यही हाम्रै आर्थिक सबल भयो, उहाँहरू व्यवसायमा थाल्नुभयो।
भनेको त्यो कलाकार चाहिँ शोषित भए, कम्पनीहरूले शोषण गरे भन्ने तपाईँको भनाइ हो?
शोषण गरेको भन्दा पनि उहाँहरूको विषयमा कुरा गर्दाखेरि अलिकति उहाँहरूले देखाएको रोयल्टी हामीले लिनुपर्ने थियो र उहाँहरूलाई दिएको एल्बम कसैले रिमिक्स गर्छु भनौँ भने उहाँहरूले दिनुपर्ने, अलिकति चित्त दुखाइ चाहिँ त्यसमा छ। तर उहाँहरूले व्यवसाय चेन्ज गर्नुभयो, क्यासेट चलेन र उहाँ अब यो स्वार्थी संसार हो, हेर्नुहोस् होइन, अब झट्ट आरोप लाउन पनि मिल्दैन, अब त्यसमा आधिकारिक प्रमाणहरू छैनन् हामीले भन्न पर्दाखेरि। अब कम्पनी चाहिँ जुन क्यासेट त्यो बेला क्यासेट सिडीको माहौलले उहाँहरूले व्यवसाय चेन्ज गर्न सक्नुभयो, आर्थिक सबल हुन सक्नुभयो।
अलिकति फरक प्रसङ्ग जोडौँ, फेसबुक कतिको चलाउनुहुन्छ तपाईँ?
फेसबुक ठिकै।
अकाउन्ट छ तपाईँको फेसबुक?
मेरो नामबाटै छ,
नवराज घोरासैनी।
हजुर।
जस्तो अहिले भनिन्छ क्या, जस्तो फेसबुकमा जति धेरै हल्ला गर्न सक्यो त्यति धेरै चर्चामा बसिन्छ, त्यति धेरै मान्छेहरूसँग किप इन टचमा भइन्छ। अलिकति तपाईँको यो सोसियल साइट्समा सक्रियता पनि अलिकति कम भएर अलिकति आफूलाई केही त्यो असर पुगेको हो भन्ठान्नुहुन्छ कि होइन, ठिकै छ, जे छ ठिकै छ भन्ने छ तपाईँलाई?
होइन, यो फेसबुक भन्दा नि फेसबुकबाट
कि अब फेसबुक सम्बन्धी नै भाकामा एउटा गीत निकाल्ने तयारीमा हुनुहुन्छ?
होइन, फेसबुकको गीत निकाले पनि हुन्छ हुन चाहिँ, त्यो टिपिकलमा पर्दैन। फेरि फेसबुक त हाम्रो पुरानो होइन, निकाल्यो भने चाहिँ युवाहरू अहिलेको यङ उसमा छाप पर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ फेसबुक चलाएर जुन चाकडी गरेर प्रोग्राममा जानु पर्यो भन्ने किसिमको एउटा त्यो स्वभाव चाहिँ मसँग भएन। भन्नै नमिल्ने किसिमका चाकडीहरू पनि गरे मान्छेले देखेको छु मैले, होइन। म चाहिँ त्यसमा छैन, म आफ्नो सिधा ढङ्गले क्यासेट निकाल्ने। मैले रेडियो नेपालदेखि अहिले क्यासेटमा आफूले गाएको चलचित्रमा, एउटा चलचित्रमा पनि गएको छु। जम्मा गर्दाखेरि टोटल सङ्ख्या मेरो 533 वटा जस्तो गीत मैले रेकर्ड गरेँ अहिलेसम्म।
भनेपछि आफ्नो स्वाभिमानमा बाँच्न चाहने मान्छे तपाईँ, सिर्जनामा विश्वास गर्ने मान्छे।
हजुर,
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर।
मैले सोध्न छुटाएका केही छोटो केही छ भने प्लिज।
अब भरतजीले भनिहाल्नुभयो, मलाई गहिरिएर हेर्दाखेरि लोकसङ्गीतलाई माया गर्ने मान्छे भरतजी युवा भए पनि मेरो गीतहरू प्रायः जसो थाहा रहेछ। म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु अनि लोकसङ्गीतलाई माया गरिदिनु होला र आउँदै गरेको संविधान यस्तो किसिमको नबनोस्। यहाँले प्रश्न त गर्नुभयो होइन, आफूलाई मात्र आफ्नो पालाभरिलाई मात्र पुग्ने किसिमको संविधान नबनाइदिनु होला भन्ने मेरो नेताहरूलाई नै आग्रह छ।
हस् त, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि भरत सिटौला लगायत हिमालय टेलिभिजन परिवार सम्पूर्णलाई मेरो तर्फबाट विशेष धन्यवाद। लोकगीतलाई माया गरिदिनु होला, लोकसङ्गीत अलिकति बढी प्रसारण गरिदिनु होला भन्ने मेरो आग्रह छ।
हस् हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई, यो बिहानीको समयमा आइदिनु भयो। तपाईँका कुराहरू हामीले हाम्रा दर्शकहरूलाई यो छोटो समयमा सबै त पुर्याउन सकेनौँ होला, कुनै अर्को बसाइमा हामी पक्कै पनि तपाईँसँग फेरि कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, आज हामीले लोकप्रिय लोकगायक नवराज घोरासैनीसँग छोटो मिठो कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी अझै पनि छोटो र अपूर्ण नै भयो भन्ठान्छु मैले। हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको दिन तपाईँहरूको शुभ बितोस्। हस्त, नमस्ते।